पछिल्लो समय अभिनेत्री शिल्पा पोखरेल र निर्माता छविराज ओझा बीचको घर झगडा निकै नै उत्कर्षमा पुगेको छ। सोही कारणले अहिले अभिनेत्री शिल्पा पोखरेलले निर्माता तथा आफ्ना पति छविराज ओझासँग डिभोर्स मागिरहेकी छिन् भने डिभोर्सका लागि अपिल गरिसकेकी छिन्। गत असार 8 गते भएको घर झगडापछि उनीहरूको सम्बन्ध बिग्रिएको हो। 3 वर्ष अघि 2073 सालको दशैंमा विवाह गरेका उनीहरूको विवाहको कुरा 6 महिना अघि मात्रै बाहिर आएको थियो। उनीहरूको विवाहपछि सम्बन्ध राम्रै रहेको मानिसहरूले देखे पनि पछिल्लो समय सामाजिक सञ्जालमा शिल्पा पोखरेलले त्यसपछि आफ्नो सम्बन्ध राम्रो नरहेको बताएकी छिन्। अहिले उनी आफूले दाजु बनाएका निर्देशक विकास रौनियार कहाँ बस्दै आएकी छिन्। अभिनेत्री शिल्पा पोखरेलले सूत्र इन्टरटेनमेन्टसँग कुरा गर्दै आफूले वैवाहिक सम्बन्धलाई बडो दुःखले 3 वर्षसम्म टिकाएर राखेको बताएकी छिन्। आफूले निकै मेहनतले आफ्नो वैवाहिक सम्बन्धलाई टिकाउन खोजेको बताएकी छिन्। यसभन्दा अघि 6 महिना पहिले आफ्ना पति छविराज ओझाको व्यवहार यस्तै रहेको कुरा मिडियामा कुराकानीका क्रममा बताएकी हुन्। यसभन्दा अघि 6 महिना पहिले यस्तै घटना घटेको उनले कुराकानीका क्रममा बताएकी हुन्। उक्त बेला घटना भएका बेला आफू साथी विनिता काफ्ले कहाँ गएर बसेको बताएकी छन्। उक्त बेला उनलाई सम्झना दिदीले छवि ओझा बसेको घर तिम्रो पनि भएको भनेर घर फर्किन लगाएको र आफू फर्किएको बताएकी छिन्। त्यसपछि अन्तर्वार्ता लिने व्यक्तिले छवि ओझाले पहिले रेखा थापाले पनि यस्तै गर्दा रहेछन् भन्ने थाहा पाएर पनि विवाह किन गरेको त भनेर भन्दा शिल्पाले उक्त समय आफूले एक्टिङ सिक्दै गरेको र उक्त एक्टिङ स्कुलमा आउने निर्माता निर्देशकले अभिनेत्री रेखा थापा अर्थात् छवि ओझाकी पूर्व पत्नीकै बारेमा नराम्रो भनिरहेको बताएकी छिन्। यता निर्माता छविराज ओझाको विवाहको इतिहास हेर्ने हो भने उनले 19 वर्षको उमेरमा हेमासँग भेट भई विवाह गरेका थिए। त्यसपछि 2 सन्तान भएपछि उनीहरूले विवाहको 10 वर्षपछि डिभोर्स गरेका हुन्। त्यसपछि 2 सन्तान भएपछि उनीहरूले विवाहको 10 वर्षपछि डिभोर्स गरेका छन्। त्यसपछि चलचित्र नाताको सुटिङका क्रममा नव अभिनेत्री गीताञ्जली सुनुवारसँग दोस्रो विवाह गरेको खुलासा भएको छ। उनले आत्महत्या गरेको खबर आएको थियो। त्यसपछि उनले तेस्रो विवाह चलचित्र हिरोको सुटिङका क्रममा नव अभिनेत्री रेखा थापासँग सन् 2001मा विवाह गरेका थिए। रेखा थापासँग डिभोर्स भएपछि छवि ओझाले चलचित्र लज्जापछि 2073 सालको दशैंमा चौथो श्रीमतीको रूपमा शिल्पा पोखरेलसँग विवाह गरेका थिए। अहिले उनको यो विवाह पनि धरापमा पर्दै गएको छ। यता छवि ओझाले भने शिल्पाको यसअघि पनि विवाह भएको बताएका छन्। यसका बारेमा भने त्यति विश्वासिलो खबर नआए पनि यता शिल्पाले भने विवाह अघि आफ्नो अफियर त रहेको तर विवाह चाहिँ नभएको बताएकी छिन्। यता छवि ओझाले भने शिल्पाले पहिले विवाह गरेर डिभोर्स गरिसकेको कुरा बताएका छन्। उनले आफ्नो कानको जाली फुटेको कुरा बारेमा बोल्दै आफूलाई डाक्टरले कानको जाली प्वाल भएको र आवाजहरूबाट बाँच्नु भनेर भनेको बताएकी छिन्। साथै डाक्टरले केही भइहालेमा कान नसुन्ने वा कान कम सुन्ने समस्या आउने भनेर डाक्टरले भनेका कुरा पनि बताएकी छिन्। यता पछिल्लो घटना घटेको दिनको कुरा गर्दै उक्त दिन अर्थात् असार 8 गते निर्माता छविराज ओझालाई पटक पटक फोन आएको र उक्त फोनहरू उनले काट्दै बसेको बताएकी छिन्। उक्त दिन आफूलाई पति छविराज ओझाले आएर घाँटी समातेको र मार्न खोजेको पनि बताएकी छिन्। त्यसपछि आफूले त्यसबाट फुत्किनलाई निकै प्रयास गरेको र अन्त्यमा लातले हानेर फुत्किएको बताएकी छिन्। त्यसपछि अहिलेसम्म उनी आफ्ना दाजु विकास रौनियार कहाँ बस्दै आएकी छिन्। उनी प्रहरी कार्यालय जाँदा पनि विकासकै गाडीमा आँसु झार्दै बसिरहेकी हुन्छन्। त्यसपछि उनलाई अहिले फकाउनका लागि निर्माता छविराज ओझाले निकै नै प्रयास गरिरहेका छन्। अहिले निर्माता छविराज ओझाले उनलाई फकाउनका साथै विभिन्न मिडियाहरूमा गएर मिल्नलाई आग्रह पनि गरिरहेका छन्। तर शिल्पाले भने अब फेरि उक्त घरमा गएर गल्ती नगर्ने बताएकी छिन्। उनले आफूले छविलाई निकै माया गरेको तर छविले नै आफ्नो घाँटी न्याकेपछि आफू कुनै तरिकाले बाँचेको निक्लिएको बताएकी छिन्। सोही कारणले आफू उक्त घरमा जान नचाहेको उनले बताएकी छिन्। साह्रै माया गरेको व्यक्ति भएका कारणले त्यसपछि पनि आफूले छविको फोनको प्रतीक्षा गरेको उनले बताएकी छिन्। छविले फोन गरेर कतै आफूलाई केही भयो कि भनेर सोध्छन् कि भन्ने कुराको प्रतीक्षा गरेर आफू बसेको उनले बताएकी छिन्। शिल्पाले कुराकानीका क्रममा यता छविले आफूले लगाएको आरोप सरासर गलत भएको बताएकी छिन्। उनले आफूलाई छविले अघि नै विवाह गरेर डिभोर्स गरेकी युवती भएको बताएको भन्दै यो कुरा सरासर गलत भएको उनले बताएकी हुन्।
उनले आफ्नो विवाहभन्दा पहिले अफेयर रहेको तर विवाह भने नभएको उनले प्रश्न पारेकी हुन्। साथै उनले कुराकानी गर्दै आफूमाथि लागेको आरोपका बारेमा केही प्रश्न पारेकी छिन्। उनले आफू उक्त समयकी व्यस्त म्युजिक भिडियोमा अभिनय गर्ने मोडल भएको र उक्त समयमा निकै माग हुने उनले बताएकी हुन्। उनले आफूले छविलाई कहिले पनि फिल्म चाहियो भनेर नभनेको कुरा पनि बताएकी हुन्। उल्टै छविले नै चलचित्र लज्जाका लागि आफूलाई प्रस्ताव गरेको उनले बताएकी छिन्। शिल्पाले आफूमाथि यसअघि पनि विवाह गरेको आरोप लगाउने छविलाई जे पायो त्यही नबोल्नु भन्दै मिडियाबाट नै आग्रह गरेकी छिन्। उनले छविलाई जे पायो त्यही कुरा गरेर भ्रम नफैल्याउन भनेकी हुन् भने आफ्नो विवाह यसभन्दा अघि नभएको कुरा पनि बताएकी छिन्। अहिले छविलाई तपाईँले झुटो कुरा नबोल्नुहोस्, बरु चुप लागेर बस्नुहोस् भनेर भनेकी छिन्। छविले बोलेका झुटकै कारणले आफू यो स्थानमा आइपुगेको उनले बताएकी हुन्। उनले आफूमाथि लागेको सम्पत्तिका लागि विवाह गरेको आरोपका बारेमा बोल्दै आफू प्रतिष्ठित परिवारबाट भएको बताएकी छिन्। उनले आफ्ना पिताको विराटनगरमा राज केमिकल फ्याक्ट्री भएको पनि बताएकी छिन्। उक्त फ्याक्ट्री हजुरबुबाको पालादेखि रहेको छ। हजुरबुबापछि पिताले सम्हालेको उहाँले स्पष्ट पारेकी छिन्। पितापछि आफूले सम्हाल्नु पर्ने र आफूलाई सम्पत्तिको लोभ भने पटक्कै नभएको स्पष्ट पारेकी छिन्। साथै आफूमाथि लागेको करियर बनाउने काम छविले गरेको भन्ने आरोपका बारेमा उनले बोल्दै आफूले विवाहभन्दा अघि नै छविराज ओझाकै निकै फिल्महरू खेलेको पनि बताएकी छिन्। उनले छवि ओझाका फिल्म बाहेक अन्य दुई फिल्महरू पनि गरेको बताएकी छिन्। यता प्रश्नकर्ताले भने उनलाई छवि ओझाले नै करियर बनाएको भनेर बताउँदा उनले उत्तरमा आफूले छविले आफ्नो करियर नबनाएको भनेर नबताएको स्पष्ट पारेकी छिन्। यता प्रश्नकर्ताले भने उनलाई छवि ओझाले नै करियर बनाएको भनेर बताउँदा उनले उत्तरमा आफूले छविले आफ्नो करियर नबनाएको भनेर भनेकै छैन भनेर स्पष्ट पारेकी छिन्। त्यही कुराका बारेमा बोल्दै करियर र पारिवारिक कुरा अलग भएको बताएकी छिन्। उनले आफूले सुरुमा विवाह गर्दा छविको व्यवहार र उनको माया देखेको बताएकी छिन् भने विवाह गर्दा छविराज ओझाको व्यवहार निकै नै राम्रो भएको उनले बताएकी छिन्। उक्त समय उनको व्यवहार र माया अलग्गै भएको पनि स्पष्ट पारेकी छिन्।
सब्स्क्राइब गर्नुहोस् मेरो कन्काई टिभीलाई र छेउमा रहेको घन्टीलाई दबाउनुहोस्।